भेट्ने भनेर के कपडा।
क्यारा बिस्कुटले औषधि जस्तो सन्चो गर्छ।
औषधि जस्तै भयो भनेको म पनि छक्कै पर्छु क्या।
अनि अरू के लाने दाइ? कोक पनि लाने क्या हो?
आधालाई यति नै लैजाउँ, भोलि लैजाउँ ल। ल पैसा लिनु।
पर्नु है, हिसाब गर्छु म। गुड मर्निङ सम्पूर्णमा शुभ बिहानी। म कल्पना चौलागाई उठिसकेँ। अब म बिहान के के काम गर्छु, जे काम गरे पनि हजुरहरूलाई म सबै देखाउने छु। पसलमा कति व्यापार हुन्छ त्यो पनि हजुरहरूलाई देखाउने छु। लास्टसम्म भिडियो हेरिदिनुहोस् हस्। मन पर्यो भने सब्सक्राइब, सेयर, कमेन्ट पनि गरिदिनुहोस्। अब म काम सुरु गर्छु, हेर्नुहोस् है। पहिला म सटरै खोल्छु। अब सटर त खोल्नै पर्यो। बुढो आउनुहोस् त। बुढो ल। आउनु हो। नभएर चाहिँ के हुन्छ त? के हुन्छ? भारी भारी छ। हजुर, चक्लेट? कुन चक्लेट नानी? ए यो पाँचको पाँचवटै हो, यो त पाँचको पाँचवटै। कतिको दिनु? 20को? 1 2 3 4 5 6 7 8 9 9 10 11 12 13 14 15 16 17 18 19 20। लौ त नानी सम्म। यो चाहिँ 1 रुपियाँ जाने, मिठो पनि छ फेरि। धन्यवाद। हजुर छ। कति भन्नु त? 2 पोका। यो ठुलो प्याकेट पनि थियो, अहिले सकिएको क्या। अनि यो 20 जाने मात्रै छ। अरू के? लामखुट्टेको धुप छ, झोलवाला मात्रै छ, हुन्छ? यो छ कि, तर राम्रो छ यो पनि। प्राउन छ। कति एउटा हो? समाउनु त। अर्को के राखिदिएको थिएँ मैले? ए लामखुट्टेको धुप। अरू यति हो है। 215 भयो। बुढोले के गरे?
बुढी।
के भयो? के भयो?
पेट निमटेर कस्तो गाह्रो भयो भने।
पेट निमटेर गाह्रो भयो?
अँ, चिया पकाउँछु त।
ल ल।
हँ?
कस्तो आउँछ त्यो? ल, म चिया पकाउँछु ल।
तिनवटा हो।
पाँचवटा राख्नु, तिनवटा त राख्नु होला नि।
हँ?
तिनवटै त होला नि।
जान्दैन, त्यहाँ दुईवटा हो कतिवटा छ।
तिनवटा राखिदिनु।
अलिक प्रतिदिन प्रतिदिन नगर्नु।
पैसा त दिनु पऱ्यो भने अनि। चिया पकाइदिनु पर्यो। अब बुढोलाई पेट निमटिसक्यो भन्नुहुन्छ। हजुर। ए, छ। भन्नुहोस् त, के दिनु? ए, दुध कति? दुई पका? ए, हस्। लिनु त। 100 रुपियाँ। चिया बसालिराखेको थियो। बुढो कहाँ जानुभयो? बुढो, बुढो।
हजुर।
त्यहाँ कि चिया पकाउनु जानु कि यहाँ आउनु न?
ल ल, पकाउन गएँ, चिया पकाउन।
हजुर। चक्लेट? कुन चक्लेट नानी? ए, यो पाँचको पाँचवटै हो यो त, पाँचको पाँचवटै। कतिको दिनु? 20को? 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20। लौ त नानी, समाउ। यो चाहिँ 1 रुपियाँ जाने, मिठो पनि छ फेरि। धन्यवाद। हजुर। छ। कति भन्नु त? दुई पोका? यो ठुलो प्याकेट पनि थियो, अहिले सकिएको क्या। अनि यो 20 जाने मात्रै छ। अरू के? लामखुट्टेको धुप छ, झोलवाला मात्रै छ, हुन्छ? यो छ कि, तर राम्रो छ यो पनि। प्राउन छ। कति, एउटा हो? हस्। समाउनु त। अर्को के राखिदिएको थिएँ मैले? ए, लामखुट्टेको धुप। अरू यति हो है। 215 भयो।
बुढोले के गरे चिया पाक्यो कि पाकेन जानु पर्यो। बुढो जानु, तपाईँ उता बस्नु, म अब हालेर लिएर आउँछु।
ल ल। आइपुग्नु भएछ दाइ।
भर्खर उठ्नु हो क्या?
भर्खरै उठेको,
लिनु त चिया।
भर्खरै उठेको।
दाइलाई दुधको कि कालो?
कालै हो।
आइहाल्यो।
कालै धेरै हो।
यहाँ छ यो दालमोट, त्यो दालमोट हो। के अरे दाइ, चिया मैले पकाइरहेको छु है, तपाईँले गुलियो खानुहुन्न नत्र त्यो अर्को बच्चाले दिनु त।
ल ल ल, म धेरै कुरो खाँदैन।
यो 220 रुपियाँ प्याकेट भने यति यति थोरै रहेछ नि त। मैले कस्तो यो नथाहा पाएर आनेको नि त यो दालमोट, के दाल हो के दाल हो थाहै छैन।
दाल मात्रै हो नि त।
यो मटरको रहेछ, मटर।
मटर भने के हो?
के राउ के
त्यो होइन, केराउ त होइन, उयो त के हो फुलाएको?
के र
मटर हो।
एउटा चम्चा पनि ल्याऊ है बुढी। हातले
रेकर्ड भइरहेको छ क्या?
खै
अँ
केही थाहा छैन।
तपाईँलाई राम्रो हुने भयो पिरो दाल मध्ये।
खान्न म यो दालमोट सालमोट, बरु बिस्कुटै खान्छु एउटा।
किन खाने? जुठो हालेर खाने?
खाना त पिरो खान्छ त, अनि पेट लाग्यो बेला दुख्यो बेला।
अँ हुँदैन, त्यो पनि पेट दुख्यो होला। दालमोट त नहुनुपर्ने।
कहाँ त्यो कहिलेदेखि बनाएको?
त्यो पाउरोटी हुन्छ नि एक किसिमको, त्यो कोदो हल्का मिक्स क्या, त्यो पाउरोटी ल्याउनुपर्छ है खास, पेटलाई पनि हल्का।
लिनु त दाइ चिया।
अब पाउरोटी ल्यायो भने खेर जान्छ, 5 दिनसम्म बाँकी बस्छ। म एउटा अलिक खाने हो, खायो भने
त्यो प्याकेट त रहिरहन्छ नि त जहिले पनि।
ए त्यस्तो खालको।
त्यो बेच्नलाई नि मिल्ने भनेको है।
अब पेटलाई पनि मिल्ने।
त्यो पसलतिरबाट ल्याएर भएन हो, त्यो बनाउने ठाउँ खोइ कहाँ हो थाहा छैन।
अनि त्यहाँ पिपल बोर्डतिर त जुनसुकै पसलमा पनि पाइन्छ त।
ए
गुलियो पनि कम हुने रहेछ त्यसमा, चियासँग खानलाई एकदम गजब। म पनि बिहान उठेर पानी लिएर आएर हल्का घरको काम गरेर।
अलिअलि दिइहाल्छु नि, आइहाल्छ। एउटा बहाना गरेर।
पिपल बोर्डतिर त जुनसुकै पसलमा पनि पाइन्छ त।
ए
गुलियो पनि कम हुने रहेछ त्यसमा, चियासँग खानलाई एकदम गजब।
चिया र बिस्कुट खाएपछि चाहिँ अहिले चाहिँ आनन्द भयो, पेट पनि सन्चो भयो।
चिया र बिस्कुटले औषधि जस्तो सन्चो गरौँ।
औषधि जस्तो भयो भनेको म पनि छक्कै पर्छु के।
म पनि छक्कै पर्छु क्या। वाक्क लागेर।
ल बहिनी आज घरमा, ल बहिनी आज घरमा 1 किलो चिनी लानु पर्यो। बहिनीको पसल हुँदा हुँदै किन अन्तबाट लाने, योबाट हालिदिनु। ल पैसा पनि लिनु।
ए भइहाल्छ नि दाइ। के के लाने त सामान दाइ? के के राखिदिनु त दाइ सामान?
तेल चिनी मसला राखिदिउँ न मिलाएर।
1 किलो राखिदिउँ।
हजुर
नुन पनि हो दाइ?
हुन्छ हुन्छ
पापड पनि लाने हो र? पापड पनि छ।
राख्दा हुन्छ, त्यो बेलुका यसो मिलाएर खानुहुन्छ।
भातसँग खानुलाई त अझै यो चाहिँ मिठो हुन्छ दाइ यो।
हुन्छ हुन्छ हुन्छ।
अनि अरू के लाने दाइ? कोक पनि लाने क्या हो?
आधालाई यति नै लैजाउँ, भोलि लैजाउँ ल।
ए पर्खनु है, हिसाब गर्छु म।
ल पैसा लिनु। ल
कति हो? 300 भएछ दाइ।
ल
धन्यवाद।
अहिलेलाई अब।
हस् दाइ हस्। छोरा आइज, सटर थुन्नु, पानीहरू भित्र। ल आइज, माथि राखेको ठाउँ छैन सर। यो एउटा त चुनी जस्तो छ, कुन चाहिँ हो पानी? खै त ए पखाइ कुचो पख। हजुरहरू मैले चाहिँ सटर पनि थुने। अब कति व्यापार भएछ पैसा गनेर देखाउँछु, हेर्नुहोस्। हस्, कति भएछ गन्छु है, हेर्नुहोस्। 1 2 3 4 5 6 7 8 9 10 11 12 105, 1205 भएछ हजुरहरू। कल्पना चौलागाई युट्युब च्यानल नछुटाइकन हेर्नुहोस्। सधैँभरि म दिनदिनै बिहानदेखिको बेलुकासम्म नयाँ नयाँ भिडियो लिएर आउनेछु। हजुरहरूको लागि भनेर मैले अल्छी नमानी एकदम जगार लगाएर जस्तो जानेको छु त्यस्तै हजुरहरूको माझ ल्याउने छु। हेरिदिनु होला, लास्टसम्म हेरिदिनुहोस्। भिडियो मन पर्यो भने सब्सक्राइब सेयर कमेन्ट गरिदिनुहोस्। आजलाई चाहिँ भिडियो यति नै हो, पुरा भिडियो हेरिदिनुहोस्। भोलि फेरि म अर्को नयाँ भिडियो लिएर आउनेछु।
आजलाई चाहिँ सम्पूर्णमा गुड नाइट भन्न चाहन्छु। अब म खाना खाएर सुत्छु, हजुरहरू पनि खाएर सुत्नुहोस् हस्।